ओइ त्यो आयो, भागौँ भागौँ।
लौ बर्बाद भयो, त्यसलाई यो धारामा आउनै दिन्न हुने।
सबै टोलको धाराबाट बहिष्कार गरिसक्यो अनि यहाँ पानी लिन आइछे।
ओहो, यहाँ बस्यो भने सबैजनाको ज्यान जान सक्छ साथी, जाउँ भागौँ।
अब यो धारामा बसिरहेको भने त मरिन्छ कोरोना सरेर, भागौँ
भागौँ भागौँ।
ए भनेपछि गल्ती गर्ने त्यो काइलोको छोरी, अनि त्यहाँबाट तिमीले बचाइदिनु पर्यो भन्दै रुँदै आउने त्यो तिमीसँग।
बिचारी यस्तो बेलामा त्यस्तो भन्न हुन्न, नत्र उसको अकालमै ज्यान जान्छ, उसलाई बचाउनु पर्छ।
जसको पेट बोकेकी हो नि त्यसैसँग बिहे गरे हुँदैन रे।
अर्काको पहिरे त कसरी जानु?
यो कुरा त पहिल्यै सोच्नुपर्छ नि, सुरक्षित पनि त हुन सकिन्थ्यो होला।
सायद यो लकडाउन नभएको भए हामीलाई केही थाहा हुने थिएन होला। यस्ता घटना भित्रभित्र कति दबिएका छन्।
धान खाने मुसो, सोट पाउने भ्यागुतो भनेको यही हो। अब अर्काले गल्ती गरेको एबोर्सन चाहिँ मैले सहरमा लगेर गराइदिनु पर्यो होइन त?
हेर्नुहोस्, गाउँठाउँमा सहयोग भनेको यही हो। तपाईँसँग साधन छ, लुकीछिपी भए पनि सहरसम्म जानुहोस् न।
तिमीलाई भन्न सजिलो छ, यस्तो कडा लकडाउनमा भोलि आफैलाई असुरक्षित हुँदा केही गरी रोग सर्यो भने के हुन्छ भन त?
कन्या केटी हो, यति काम त जसरी पनि तपाईँले गरिदिनुपर्छ बिचरी, नत्र अकालमै ज्यान जान्छ।
अब तिम्रो जिद्दीको अगाडि मेरो के लाग्छ र, सहयोग गर्नै पर्ला।
अरे शिव शिव, अब यो धारोमा पनि कोरोना सरिगयो नि होइन? आफ्नो टोलमा पानी नथापेर किन अर्काको टोलमा आएको होला?
होइन, तपाईँ किन कुरा बुझ्नुहुन्न दिदी? मेरो बुढालाई मौसमी रुवाखोकी ज्वरो मात्रै हो, यस्तो कोरोना सोरोना केही पनि होइन।
सबैले भन्ने त्यस्तै हो। तिम्रो बुढा मरेर रिपोर्ट आएपछि बल्ल थाहा पाउँछौ। लक्षण त पुरै त्यही छ रे, सारा गाउँलेहरू डराएर बसिरहेछन्।
अस्पतालले नै रिपोर्टमा छैन भनेर पठायो। यस्तो बिरामी त तपाईँको बुढो पनि भएको होला नि।
त्यो बेला त कोरोना भन्ने रोगै थिएन, अहिले त रुगाखोकी र ज्वरो आयो भने कोरोना लगाइहाल्यो।
होइन, म कसरी सम्झाउनु तपाईँलाई?
न मास्क लाएर हिँडेछ, हाम्रो टोलमा कोरोना मात्रै सरोस् न। यस्तासँग के कुरा गर्नु, अब यो धाराको पानी मरे नि खान्न।
हे भगवान, कस्तो रोग आयो, मान्छेले मान्छेलाई नै घृणा गर्ने।
ए बुढी, बुढी, होइन कता गएछ यो? यतिरी घरमा पनि छैन क्या हो? आफूलाई बाथरुम जान कस्तो मन लागिरहेछ, जिउ थरथर कामिरहेछ। सक्ने पनि हो कि होइन? कहाँ गयो कि हो त? अघि पछि त यहाँ गएँ बुढा, उहाँ गएँ बुढा बदलै जान्थे। आज त एकछिन के आँखा लागेको थियो, कता गएछ?
होइन बुढी, धारो सुक्यो के हो? गाडी त रित्तै छ नि, झन् चिसो पानीको धारा नुहाउनु जाउँ भनेको।
के को सुक्नु नि, पल्लो गाउँको रामेको स्वास्नी आएर धारै छोइदिए। यिनीहरूको पानी खाऊँ भने त अमिलो छ, चिसो पानी खाऊँ भनेर लिन गएको धारै छोइदिएर मरे।
लौ बर्बाद, यिनीहरूलाई गाउँ निकाला नगरिकन होला जस्तो छैन। आफ्नो टोलको धारा इनार सब छोएर यहाँ पनि भाइरस सार्न आइसक्यो थियो।
मलाई त यसमा पनि त्यो पल्लो गाउँका मान्छेहरूको राजनीति मिसिरहेछ जस्तो लाग्छ।
कसरी?
कसरी हुनु नि, पल्लो गाउँमा सबै भाइरस सारिहाली अब हाम्रो गाउँमा पठाइदिएको जस्तो छ।
यहाँ सबैजना रिसाइसकेका छन्। बरु त्यो ज्याद्रो मर्दैदेखि टन्टै साफ हुन्थ्यो। मरेपछि कोरोना पुष्टि हुन्थ्यो, अनि त्यसका स्वास्नी र त्यसलाई छोएका सबै क्वारेन्टाइनमा जान्थे अनि आनन्द हुन्थ्यो।
अब फर्किनुहोस्, इनारमा जस्तो पानी छ त्यस्तैले नुहाउनु। म त अब मरिगए पनि त्यो धारामा पानी लिन जान्न।
पिसाब च्यापेर हैरान भयो, त्यही भएर गएको।
कतै चोट लागेको छैन नि तपाईँलाई?
छैन, ए केही भएको छैन। हे भगवान्, यो ज्वरोले नि मलाई मार्ने नै भयो। बरु यही ज्वरोले पक्लक्कै मर्न पाए नि आनन्द हुन्थ्यो।
यस्तो अशुभ नबोल्नु बिहान बिहान, किनकि तपाईँ बिना म कसरी बाँच्न सक्छु र?
यसरी सारा गाउँले र छरछिमेकीको छिछि र दूर दूर भएर बाँच्नुभन्दा त बरु मर्न पाए पनि आनन्द हुन्थ्यो।
तपाईँले भनेर हुन्छ? उहाँ डाक्टरले भन्नुभएको तपाईँलाई कोरोना छैन रे, गाउँलेहरूले भनेर हुन्छ? उठ्नुहोस्, जाउँ भिन्न, बिस्तारै बिस्तारै बिस्तारै
कसरी बजाएछ,
बिस्तारै बिस्तारै। ल आराम गर्नु है। तपाईँ चिन्ता नगर्नु, भोलि पिसो भएर काम गर्न थालेपछि यी सारा गाउँलेको मुखमा बिर्को लाग्छ। दुध खानु ल, म दुध तताएर लिएर आउँछु।
भोक पर्दैन क्या, मुख तितो भएको छ, केही खान मन छैन।
औषधि खानुपर्छ, अलिकता दुध बिस्कुट खानु न।
एकछिन हुन्देऊ न क्या, एकछिन पछि औषधि खाउँला, म ढल्कन्छु।
सारा गाउँलेको खेत रोपिसक्यो, हाम्रो मेला आउन कोही मानेनन्। तपाईँलाई यो हालतमा छोडेर म कसरी जाउँ?
मेरो पिर नगर के, एक्लै जाऊ, जति सक्छौ रोपेर आऊ, कि कसैलाई कमाउन देऊ, कि यो वर्ष होस् बाँझै राखिदेऊ खेत। आफू सक्दिनँ, के गर्ने?
यस्तो बेलामा कसले खेत कमाउँछ? बाँझै राखौँ रोप्ने बेलाको खेत।
होस् बाँझै पल्ट्योस्, पिर नगर। यो सारा गाउँलेलाई दुःख पर्दा मैले कति सहयोग गरेँ, तर आज मलाई दुःख पर्दा कोही गाउँले भएन। यो खोकीले नि कहिले छोड्ला भगवान्।
कहिल्यै नदेखेको नसुनेको यो रोग किन आएको होला? मान्छेले मान्छेलाई हेला गर्ने। खै यो रोग कहिले जाला, लकडाउन कहिले सकेला?
गएको गयो, औषधि त पत्ता लागेको छैन, जान्छ। होइन, तपाईँ लहर लहर गाउँ नडुले हुँदैन, रोग नजिक नजिक आइसक्यो भन्छन्।
हाम्रो गाउँमा आएको छैन, लकडाउन हल्का खुलिसक्यो, रोग सकिएर त होला नि।
कहाँ सकिन्छ? त्यो पल्लो टोलको रामे छ नि, नमरेसम्म सकिँदैन। त्यो नमरेसम्म त कोरोना भाग्नु गाह्रै छ।
खै मलाई त टाइफाइड भयो जस्तो लाग्छ, पसलतिर त्यही हल्ला छ, टाइफाइड भएको भन्छन्, नत्र उसको बुढीलाई पनि सर्न पर्दैन।
त्यो मरेपछि त्यसको स्वास्नीलाई छ कि छैन भन्ने कुरा त्यसपछि थाहा हुन्छ।
जेसुकै होस्, हामीले सामाजिक दूरी कायम गरेकै छौँ क्यारे।
बुढा, आज बजार जाउँ न, रेस्टुरेन्टमा खाजा नखाएको पनि कति भइसक्यो, मोमो चाउमिनको कति याद आइरहेछ।
मान्छेलाई सुकिया रोटी र ढिँडो खान दौदौ परिसक्यो, अब मोमो र चाउमिन त्यो त सम्झिनै बस्ने, त्यही हो।
टेबलमा छुट्टा छुट्टै राखेर खुवाइरहेछ नि त, हामी पनि छुट्टा छुट्टै बसेर खान हुँदैन?
सर्दैन भने के ग्यारेन्टी छ र? एउटै टेबलमा आउँछन्, को चिनेको को नचिनेको आउँछन्, बस्छन्, खान्छन्, जान्छन्।
हुन त हो नि, त्यही होटलको खानेकुराबाट रोग सर्नु पनि के बेर हो बा। यो होटलमा गएर स्वाद फेरि फेरि खाजा खानेको पनि ज्यानै जाने भयो। फेरि कता जान्ला? होटलमा गएर चिया खाने होइन, भित्रै आउनु, म चिया पकाउँछु।
होटलमा गएर गफ चुटी चुटी चिया खानु भने घरमै खानुपर्ने भयो।
तपाईँको मायालाई मैले माने, मेरो लागि ज्यान धरापमा राखेर आउनुभयो।
तिमीले पनि त मेरो लागि ज्यान जोखिममा राखेर मलाई भेट्न आयो।
यो लकडाउनमा गाउँ नै नजानुपर्ने रहेछ, यही कोठामा मस्ती गरेर बस्नुपर्ने रहेछ।
तिमी नै हतारेर हो नि त, नत्र म यही कोठामा बस्थेँ।
यो लकडाउनमा यही कोठामा बस्न पाएको भए एउटा प्रगति चाहिँ गर्ने विचार थियो मेरो।
कस्तो प्रगति?
बिहे भनेको जहिलेसुकै होस्, बरु दुई जिउको हुन पाए, गाह्रो गरुङ्गो केही काम गर्न नपर्ने रहेछ। साँच्चै तपाईँको घरमा चाहिँ बुढीलाई के भनेर आँखा छलेर आउनुभयो?
त्यो सोझी छे गौ प्राणी। लकडाउन खुल्यो अनि म अफिस हिँडेँ है बुढी भनेर अनि म आएको।
लकडाउनभरि त घरकी बुढीसँग राम्रो लभ पर्यो होला है तपाईँको।
हे त्यसको अनुहार हेर्न पनि मन छैन। यो त बाध्यताले 3 महिना बसेको।
झुटो बोलेको हेर न, फेसबुकमा सेल्फी र टिकटकमा बुढीसँग किस गर्दै टिकटक बनाएको मैले नहेरेको हो र?
त्यो त मेरो आफन्तहरू, सासू ससुरा, दिदी बहिनी भिनाजुहरूलाई देखाउनलाई मात्र गरेको कि, नत्र यसले त बुढीलाई मायै गर्दैन भन्छ।
मलाई त सँगै लाग्छ, बिस्तारै कति तिमीले मलाई भुल्ने त होइन।
ज्यान जाला तिमीलाई म भुल्दिनँ नि। तिमीसँग एउटा छोरो पाउनु साह्रो रहर छ मलाई।
I love you.
I love you too.
भनेपछि यी नानीलाई मैले A+ दिलाइदिनु पर्यो।
हो सर, मेरो दिदीको छोरी हो, तपाईँको स्कुलमा पढ्छे। अब एससीको रिजल्ट नै तपाईँको हातमा भइसकेपछि यति काम त गर्नु पर्यो नि सर।
खासै यी नानीको पढाइ त्यति राम्रो त होइन। टेस्टमा कति ल्याएको रे नानी तिमीले?
C+।
C+ आउनेलाई ए प्लसको रिजल्ट मैले कसरी दिलाइदिउँ त?
सर पनि लाटो हुनुहुने रहेछ। तपाईँको स्कुल राम्रो भनेर चिनाउने मौका बल्ल आएको छ। एकचोटि पोहोरको रिजल्ट सम्झिनुहोस् त।
के सम्झिनु नि सर, मलाई त कण्ठै छ। हाम्रो स्कुलबाट पोहोर 15 जनाले एसईई दिएको, एकजनाको मात्रै बी आयो, अरू सबैको सी र सी प्लस त आएको हो नि।
त्यो त जस्तो पढेर जान्थ्यो त्यस्तै रिजल्ट।
त्यसैले त तपाईँको स्कुल यो एरियाको एकदमै कमजोर स्कुलमा परिरहेको छ।
यो साल त सबै स्कुलले ए प्लस र बी प्लस हालेर पठाउने रे, उताबाट सर्टिफिकेट आउने बित्तिकै सोझै टिका लाउने रे।
पहिला पहिला राजनीतिमा टिकै राजनीति हुन्थ्यो, अहिले त यो कोरोनाले गर्दा शिक्षामा पनि टिकै राजनीति हुने भयो। अब जाँच दिन नपर्ने, अब सिफारिस गरे भन हातमा ठ्याक्क प्रमाणपत्र आइपुग्ने।
बुढी, ए बुढी, म त हिँडेँ खेतमा के।
होइन, के भन्नुहुन्छ तपाईँ? बौलो लाउनु भयो के हो? आज भर्खर खुट्टा टेकेर हिँड्न थाल्नु भएको छ, आजै खेतमा जानुपर्छ? पर्दैन, नजानु खेतमा। खेत सेत जानु परेको छैन। भोलि मेरो माइतबाट भाइ बहिनी आउँछ, खेतीबाली लाउला नि, अनि त्यही बेला। पर्दैन, नजानुस्।
हे तेरी, तिमीले मलाई कस्तो कमजोर देखे कि क्या? म त आजबाट अलि तगडा भएँ कि जस्तो लागेछ। एउटा आली त म कसो नलाउला है। मलाई ठिक भइसक्यो, अहिले त जिउ पनि हल्का हुँदै गएको छ।
भो परेको छैन। भोलि माइतबाट सबैजना काम गर्नको लागि आउँदैछन् भाइ बहिनी।
यसरी मेरो धेरै माया नगर न हौ बुढी, रोगले गालेर पो त। अझै पनि पाखुरीमा बल त छ नि मेरो।
छ नि खुब मर्न लाए बुढी, कमजोर भएँ भनेर सुतेको, अनि टोइलेट जाँदाखेरि लडेको बिर्सिनु भयो?
त्यो त तिम्रो माया मलाई कति छ भनेर जाँच्नलाई अलिअलि अभिनय गरेको।
कुरा त तपाईँलाई कसले सिकाउनु पर्छ? 100भन्दा बढी ज्वरो नाङ्गिसकेको थिएँ, धन्न टाइफाइड मात्र रहेछ। गाउँले अहिलेसम्म डराइराखेको छन्। पर्दैन खेत जान, हिँड्नुहोस् भित्र जाउँ। आराम गर्नु छैन, यसो अलिकता बिसो भयो कि खेतमा जान्छु खेतमा जान्छु, कतै त काम गर्ने जस्तो। हिँड्नुहोस्, परेको छैन काम साम गर्नलाई।
त्रसित हुनुपर्ने कुरै छैन, सुरक्षित हुने हो। मैले पहिल्यै भनाइन डराउनु पर्दैन भनेर।
धन्न कोरोना रहेनछ, नत्र यो गाउँमा पानी बारबार गरेका छन् मान्छेहरूले।
मान्छेमा मानवता भन्ने कुरै रहेन। त्यो रामे यो समाज भनेपछि मर्यात्य गर्थ्यो, आज यही समाजले त्यसलाई हेला गर्दैछन्।
भन्न त श्रीमती चाहिँले कोरोना होइन, रिपोर्ट नेगेटिभ आएको छ भन्दै थिए। विश्वास नगर्ने हामी गाउँले चाहिँ त्यस्तै हो।
धन्न स्वास्नी चाहिँ गति परिछ, अर्काको कुरा सुनेर अर्काको लयलमा लाग्ने भए त्यो रामे ज्यान अकालमा जाने रहेछ।
ठिक भन्नुभयो हजुरले, त्यो रामेले श्रीमती चाहिँको मायाले नै रोगलाई जितेको हो।
रोग प्रतिरोधात्मक क्षमता भनेकै आत्मविश्वास र परिवारको माया हो।
सायद क्वारेन्टाइनमा बसेकालाई र कोरोना लागेकालाई परिवारले पनि छुन मिल्ने भए कोही मर्ने थिएन, सबै निको हुन्थ्यो होलान्।
के गर्छौ बुढी, यो भाइरस भनेकै यस्तै रहेछ, सामाजिक दूरी कायम गर्नुपर्ने। सामाजिक दूरी भन्दा भन्दै समाजबाटै तिरस्कृत भइन्छ कि जस्तो लाग्यो मलाई त।
के रे, तपाईँ खोपासी पो जाने?
हो त, बुढी साह्रै बिमारी छ, यस्तो बेला नगएर पनि भएन नि त।
सायद कोरोनाले होला, रोग सार्न किन जानु पर्यो, हुन्दिनुहोस्।
रोग नै लागेको रहेछ भने त क्वारेन्टाइनमा लगाएर राख्नु पऱ्यो नि त। म त यस्तो बेला त जानै पऱ्यो।
अह, पर्दैन जान, बाआमाले जे पर्छ त्यही गर्नुहुन्छ, म एक्लै यहाँ कसरी बस्ने?
तिमी पनि आफ्नै गाउँमा जाउँ न हुन्न र?
यस्तो बेलामा बढी ओहोरो दोहोरो गर्दा मलाई नै क्वारेन्टाइनमा राख्छन्, फेरि यता घरबेटी पनि रिसाउँछन्।
मिलाउनु पर्छ जसरी भए पनि। अब यस्तो अवस्थामा गाउँ गएन भने त मलाई त गाउँले जे पनि भन्न सक्छ।
मलाई थाहा थियो यो लकडाउनमा हजुरलाई मेरो भन्दा त्यो जेठीको बढी माया लाग्छ भनेर।
जे होस् हामी लक्की रहेछौँ है सानो मम्मी।
लक्की किन नहुनु, यो वर्ष एसई नै नदिकन पास हुने भइहालिस्।
प्राइभेट स्कुलहरूले ग्रेड बेचेर राम्रो पैसा कमाउने भए।
के को अर्काको कुरा गर्छस् नि, तेरै सी प्लस आउँथ्यो कि आउँथेन?
सी प्लस त 100% आउँथ्यो कि, म्याथ साइन्स इङ्ग्लिसमा कमजोरी त हो नि।
धन्न बी प्लसको सर्टिफिकेट दिन मानेका छन्। माग्न त ए प्लसकै माग्दै हो नि, तेरै मास्टरले मानेनन् त मैले के गरौँ?
ए प्लस धनीमानलाई बेच्नु परेन। स्कुल नआउने, गाँजा चुरोट तान्ने धनीमानका छोरछोरीले यसपालि ए प्लस ल्याउँछन् कि हेर्नुहोस् न।
खै यो साल एसई दिनेको मूल्याङ्कन पनि कसरी गर्ने हो, ठुलै धाँधली होला जस्तो छ।
सर्टिफिकेटमा ग्रेड आएपछि पुगेको नि, अब 11 पढ्ने र जागिर खाने ढोका खुलिगयो नि।
अरूलाई जेसुकै होस्, तँलाई चाहिँ चिठै पर्यो। सी पनि नआउनेको बी प्लसको सर्टिफिकेट आउने भइगयो। जय कोरोना, एक एक वर्षमा आइरहु, यस्तै ताल हो भने पढ्दै नपढिकन पिएचडी गर्नु पनि बेर लाग्दैन।
होइन, फेरि गाह्रो भयो कि के हो तपाईँलाई? बाहिर फेर हिँडडुल नगर्नु भनेको फिटिक्क सुन्ने होइन, मान्ने होइन।
तिमी पनि धेरै करकर नगर न हौ, थकाइ लाएर पो थचक्क बसेको त। चिसो पानी खानु मन लाग्यो, जाऊ त भित्र गएर पानी ल्याऊ।
हुन्छ, बस्दै गर्नु, ल्याउँछु म।
हे भगवान्, अब यसलाई के जवाफ दिउँ म? बिचरी मैले पैसा ल्याएँ भनेर फुरुङ्गै हुँदै भित्र गएकी छे। ल्याएको छैन भन्ने थाहा पायो भने कति खिन्न होली अनि कति दुःखी होली यो।
लिनुहोस् चिसो पानी। ए सुन्नु न,
ए सुन न, होइन तिमीले के भन्न खोजेकी भन त?
होइन तपाईँले चाहिँ के भन्नु खोज्नुभएको भन्नु न।
खै म तिमीलाई कसरी भनौँ, जताततै पैसा खोजेँ कहीँ पाइनँ। 36% ब्याज तिर्छु भन्दा पनि कसैले पत्याएन।
भकारीमा भएको धान पनि सबै सक्यो, एक गेडो छैन। भएको पैसा पनि तपाईँको उपचार गर्दा सबै सक्यो। अब के गर्ने, के खाने, भोकमारी लाएर मर्ने भयो ए हजुर। हामी
काम गर्ने ठाउँमा पनि कसैले दिएन। काम गरेको भए पो दिनु त। साथीभाइहरू मेरो फोन देख्यो कि फोन काट्छन्, कसैले पत्याएन।
3 महिना बस्यो, खाइयो, कमाइ भएन। फेरि अलिअलि मैले मेला गएर जोगाएको पैसा र तपाईँले राख्न दिएको पैसा पनि तपाईँको लागि औषधि उपचार गर्दा सक्यो। माग्ने ठाउँ पनि कहीँ छैन। अब के गर्ने होला?
कान्छो साउलाई तलको हाम्रो गैरी खेत बन्धकी राखेर 50,000 जति ऋण ल्याउ न, बरु ब्याज तिरिहाल्छु नि भनेको, बरु खेतै बेच ब्याजमा त दिन्न भन्छ।
सस्तोमा कप्लक्क खाउँला भन्दो, सबै मौकै खोज्ने त हो नि। धेरै टेन्सन लिनु पर्दैन। लिनुहोस्, यही बेचेर आउनुहोस्। पुगेन भने कानमा छ, यो पनि बेचौँला नि।
बिहेको स्वयम्वरको चिनोको नाममा यही एउटा औँठी छ, यो पनि मासेर के गर्ने भन त? बरु यसो कसैले खेताला भने पनि त खेतमा काम गर्न जान्थे।
परेको छैन खेताला सेताला जान, भर्खर तङ्ग्रिँदै हुनुहुन्छ, पछि कमाएर लगाए नि हुन्छ नि। खानकिन नमिलेर तपाईँ पनि धेरै कमजोरी हुनुभयो। जानु, यो आजै बेचेर आउनुहोस्।
खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छो बाउको अनुहार चाहिँ भयो मलाई यो औँठी। अब जे पर्ला पर्ला यो औँठी बेचिदिन्छु। यदि एक महिना बाँचियो र जिन तिन चल्न सक्यो भने त फेरि कमाएर जोडाउला नि हुन्न। ल त ल, अब यो बाँडामा लगाएर गालिदिउँ होइन त,
हुन्छ, बरु राम्रोसँग लिएर जानु है।
लगाएको छु।
ए हुन्छ। ए अँ सुन्नु त, घरमा सबै रासन सकिएको छ, लिस्ट बनाएको छु, यसमै छ है सबै।
हस्।
ल।
ल अब मन नदुखाऊ, म एक हप्तापछि फेरि लिन आउँछु है।
जेठीसँग धेरै टाँसिएर कोरोना सार्ने होइन, जेठीलाई उतै क्वारेन्टाइनमा राखिदिनु, उतै मर्छ।
ल ल, धेरै तिमी टेन्सन नलिऊ, जे गर्नुपर्छ म गर्छु।
ल ल अघिकै चोर बाटो भएर जानु, नत्र पुलिसले समाउला फेरि।
यहाँ कसैले देख्यो भने बर्बाद हुन्छ। ल बाई है।
लौ अचम्म, एक हप्ता नबसिकन किन फर्केको?
के गर्छस् त मोली, अर्काको पैसाको लप परेपछि साह्रै दुःख पाइयो।
मेरो र मेरो भाग्य त एउटै रहेछ। अर्काको बुढाले माया गर्ला भने त झनै तनाव।
त्यही त भने झन् खुसीले कोठामा बस्न गएको, बुढी बिरामी छ भनेर छोडेर गयो।
मैले त हिजो फोन गरेर थर्काएको 10,000 आइएमई गर्दैछु। यस्तो दुःखमा मलाई छोडेर त्यसको स्वास्नीसँग जाने हो? यो लकडाउन त सकोस् न, म बोयफ्रेन्ड चेन्ज गर्छु।
बरु श्रीमती मरेको 50 वर्षको बुढो किन नहोस्, बरु बोयफ्रेन्ड त सिङ्गल नै चाहिने रहेछ। स्वास्नी भएको त काम रहेनछ।
हामीसँग बसेको फोटो चाहिँ फेसबुकमा हाल्न मरि जति नै गर्ने, उसको स्वास्नीको फोटो चाहिँ टिकटकमा पोज पोज बनाएर मलाई पठाउँछन्।
यो अर्काको लोग्ने त दाम छ नि जेल दुनी हो, त्यसपछि लात हान्ने हो। यो लकडाउनले धेरै पाठ सिकायो मलाई त।
आगेपछि चाहिँ खुब हाम्रो गाला चाट्न आउनेहरू अहिले घरमा चौरी परेको स्वास्नीसँग रमाएर हामीलाई भुल्दैछन्।
अब कान्छी भएर बस्ने, लिभिङ टुगेदरमा बस्ने सुड्डोहरूको गर्लफ्रेन्डहरूले केही सोच्ने बेला आयो। अब त केही सोच साथी हो।
नमस्कार सर।
नमस्कार। भन्नु बुहारी, फेरि के भन्नु आयो?
यो मौकामा यसो तपाईँ र म मिलेर दाम कमाउनु पऱ्यो कि सर?
कमाए दाम घोक्रो सुक्ने गरी पढाउँदा त दाल भात खान मुस्किल छ।
अब तपाईँले दिमाग लगाउनु भयो भने तपाईँको सधैँ मासु भात खाने दिन आउँदैछ सर।
कसरी, कस्तो दिमाग?
तपाईँको स्कुलका एससी दिन नपाएका कमजोर विद्यार्थीका बाबुआमालाई भेटेर आउँदैछु सर।
भेटेर के फरक पर्छ?
पर्छ मास्टर साहब पर्छ। अब यिनीहरूसँग एक एक लाख लिँदै ए प्लसको सर्टिफिकेट बेच्नुपर्छ। यो वर्षको एससीको रिजल्ट नै तपाईँको हातमा छ कि सर?
के वायत कुरा गरे यस्तो? भोलि पक्राउ पऱ्यो भने सिधै जेल जान्न म?
गएको गयो, कस्ता कस्ता भ्रष्टाचारीहरू त बचेर बसिरहेछन्। जाबो तपाईँ, अब सबै स्कुलहरूले गर्ने यही हो के सर? मौकामा चौका त हान्नु पर्यो नि।
भोलि टेस्टको सर्टिफिकेट छानबिन भयो भने?
टेस्टको छानबिन गरेर पनि हुन्छ। भोलि हामी अभिभावकहरू छैनौँ, आन्दोलन गरिहाल्छौँ नि। कसैको बच्चा टेस्टको जाँच दिने बेला बिरामी पनि पर्यो होला। यदि एससी दिन पाएको भए ए प्लस पो ल्याउँथ्यो कि?
त्यो त हो, टेस्टमा कमजोर अङ्क ल्याउनेले एसईमा राम्रो रिजल्ट ल्याएको धेरै उदाहरण छन्।
अनि त यही मौकामा सरकारलाई उल्लु बनाएर दाम पनि कमाउनु पर्छ। सबैलाई ए प्लसमा पास गराएर स्कुलको हाइट बढाउनु पर्छ कि सर? ल सर, म त तपाईँको स्कुलको माया लागेर मात्रै तपाईँलाई सम्झाउन आएको, बाँकी विचार तपाईँको हातको कुरा हो। ल म गएँ ल अहिले।
यसले ठिकै भने क्या हो, सबै स्कुल गर्ने त्यही हुन्।
तिमी मेरो नजिक नआऊ, फेरि मेरो कोरोना तिमीलाई सर्ला नि।
दाइ, गाउँलेको लोइलोइमा लागेर हामीले गल्ती गरेछौँ, हामीलाई माफ गरिदिनुहोस्।
मान्छेले यसरी मान्छेलाई नै हेला गर्छन् भनेर कहिले पनि मान्छेले सोचेको थिएन।
दाइ, तपाईँ ठिक हुनुभयो भनेर सारा गाउँले खुसी भएका छन्।
खुसी पनि किन नहुनु त? यदि मलाई साँच्चीकै कोरोना भएको भए सारा गाउँलेहरू क्वारेन्टाइनमा बस्नु पर्थ्यो, आइसोलेसनमा बस्नु पर्थ्यो, अनि बर्बाद हुन्थेन। त्यही भएर खुसी भए, ताकि मलाई कोरोना छैन भनेर। मैले धेरैले छोएको हुन सक्छु, मेरो श्रीमतीसँग धेरै सम्पर्कमा आएका हुन सक्छन्, हो त्यो डरले सताएको हो उनीहरूलाई।
त्यही त, हाम्रो गाउँ कोरोना मुक्त गाउँ भयो, नत्र विश्वभरि बेइज्जत हुने रहेछ।
कोरोना नभएको गाउँको इज्जत हुने र कोरोना भएको गाउँको बेइज्जत हुने होइन। यो त मान्छेको मानसिक बिरामीले गर्दा हो। हेर, कोरोनासँग त हामीले लडेर डटेर सामना गर्नुपर्छ, बुझ्यौ? मान्छेको नीच मानसिकता र त्यसभित्रको गलत प्रविधिले समाजमा यो विकृति फैलिरहेको छ। हामी सबै मिलेर कोरोनासँग डटेर लडेर नेपालबाट कोरोना भगाएरै छाड्छ।
हुन त हो, पहिला त के के न जस्तो लाग्थ्यो, अहिले त बजारहरू पनि खुल्न थालिसके, गाडी पनि गुड्न थाले, खै त केही हुँदो रहेनछ।
त्यसो भनेर लापरवाही पनि गरिहाल्नुहुन्न। हामीले हाम्रो आफ्नो स्वास्थ्यको ख्याल आफैले गर्नुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ, साबुन पानीले हात धुनुपर्छ, आफूले आफैलाई सुरक्षित राख्नुपर्छ, बुझ्यौ?
सरकारले लकडाउन खुकुलो पार्न थालिसकेपछि यसरी भटाभट मान्छे मर्न थाल्यो भने फेरि कडाइ पो गर्ने हो कि?
यो त सब भगवान भरोसा। मान्छेको हातमा यसलाई तुरुन्तै नियन्त्रण गर्ने चाबी हुँदो हो त भोलि नै मान्छेले औषधि बनाएर सबलाई ठिक पार्थ्यो। तर के गर्ने, मान्छेले मात्र चाहेर हुने रहेनछ।
बुहारी, ए बुहारी,
होइन, म यो के देख्दैछु? यो सब गाउँलेहरू हाम्रो घरमा।
अचम्म मान्नु पर्दैन बुहारी, यी हामीले तिमीलाई 3 महिनालाई पुग्ने रासन ल्याइदिइसकेका छौँ।
फेरि कोरोना सर्ला नि तपाईँहरूलाई पनि।
यो कोरोना पनि राजनीति जस्तै रहेछ बहिनी, अब हामीले कुरा बुझिसक्यौँ।
जसलाई रासन लिन पठाएको थिएँ उहाँ चाहिँ खोइ त?
हेत्तेरी, म पनि यहीँ छु क्या, तिमी किन आत्ते कि? अब हेर, हामी सबैले कुरा बुझिसक्यौँ। यस्तो बेलामा यो कोरोनाबाट पाठ सिकेर एकले अर्कालाई सहयोग गरेन, हामी सारा गाउँले मिलेर बसेन भने, एक र अर्कालाई सहयोग गरेनौँ र यसै गरी आफआफ्नो घमण्डमा अड्यौँ भने नि यो कोरोनाले गर्दा हामी सबैजना एक दिन अकालमा मर्न सक्छौँ।
त्यसैले आजबाट हामीले अरूलाई जे जस्तो समस्या परे पनि हामी सबै मिलेर सहयोग गर्ने प्रण गरेर आएका छौँ यहाँ।
सामाजिक दूरी कायम गर्दै यस्तो बेलामा सरकारको मुख ताक्ने होइन।
जसले जति सक्छ हामी त्यति सहयोग गर्छौँ।
ठुलो बा, बिहेको जस्तै स्वयम्वरमा औँठी लाइदिनुस्।
अब के गर्थ्यौ त, केटोले रहर गरिगयो, ल्याउन त औँठी लगाइदिउँ।
छे, तपाईँ पनि कस्तो मजा गर्नुभएको, लाउने बेलामा त लाउनु भइहाल्यो नि, बिहेमा के बिहेमा।
हेत्तेरी, अब किन आत्ते कि? अब यिनीहरूमध्ये कोही जनता गएको थिएनन्, यही फुच्चेले देखाए पनि थिएन।
आज सबैले देख्छन् त, के त लगाइदिउँ होइन त?
लगाइदियो।
ल ताली बजाऊ।
अनि के बुढा, यो औँठी पनि बेच्नु भएर रहन्छ, अनि यो सब रासन
किन हामी गाउँले छिमेकी मर्यौँ र हिजो अन्जानमा हामीले जे गल्ती गर्यौँ।
ल कति बोकेको राखौँ न त।
ल बुहारी, मैले चाहिँ चामल ल्याइदिएछु है।
भाइ काकी, मैले तरकारी ल्याइदिएछु है।
ल बहिनी, यहाँ चाहिँ यो केराउ छ है तरकारी खानलाई।
ल ठुली आमा, मैले चाहिँ यो केराउ ल्याइदिएको है अचार खानलाई।
ल है बहिनी, हिजो अस्ति जे जस्तो भए पनि आज डालो बोकेर आएको छु ल म।
ल ल हेर, छिमेकी भने यस्तो हुनुपर्छ क्या।
एक छिमेकीले अर्को छिमेकीलाई दुःख परेको बेलामा सहयोग गर्ने असल छिमेकीको गुण हो।
हो, तपाईँले ठिक भन्नुभयो। तपाईँहरू सबै मिलेर असल छिमेकीको भूमिका निर्वाह गर्नुभयो। तपाईँहरू सच्चिनुभयो। यसै गरी सच्चिएर हाम्रो त्यो सीमाको छिमेकीले पनि हाम्रो कुरा बुझ्ने र हाम्रो मिचिएको भूमि फिर्ता गर्ने हो भने कति राम्रो हुन्थ्यो, हो कि होइन भन्नुहोस् त?
हो, अब हाम्रो जमिन फिर्ता दिनै पर्छ
र छिमेकी सच्चिनै पर्छ।
सच्चिनै पर्छ।